नमस्कार, धन्यवाद उद्घोषक महोदय। यहाँ इस सभाका सभापति Shri Nirmal Gurungji, chairman of the Sagarmatha television, and Rajesh ji, उहाँ पनि अध्यक्ष हुनुहुन्छ सेतुबन्धु अध्ययन प्रतिष्ठानका। यहाँ मञ्चमा आसीन हाम्रो मित्री हो सबैजना, सबै मन्त्रीजी जानुभएको छ। यहाँ उपस्थित सबै धार्मिक विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सबै महानुभावहरूलाई मेरो सानो अभिवादन। सबभन्दा पहिले म बुद्ध जयन्तीको शुभ अवसरमा यहाँ सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। खास त म वक्ता पनि होइन, खास म भाषण पनि दिन आउँदैन, एक म सामाजिक कार्यकर्ता हो। खास नेपाल भारत मैत्री समाजको अध्यक्षको नाताले मैले धेरै ठाउँमा काम गरेको थिएँ र हाम्रो निर्मल गुरुङजीले विशेष आग्रह गर्नुभयो कि आउनै पर्छ आज, त म आज आयो यहाँ बोल्ने पनि मौका मैले पाएँ। उसको लागि म उहाँलाई सबैले धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। खास त उनीहरूले के भनेको, मैले 1999मा लुम्बिनीमा अन्तर्राष्ट्रिय हिन्दू बौद्ध सम्मेलन मैले अर्गनाइज गर्ने मौका पायो। That time I was the general organizing secretary. त्यो टाइममा 1 लाख मान्छे विभिन्न 34 कन्ट्रिजबाट आउनुभएको थियो। धेरै राम्रो पनि भयो। उसमा धेरै चिज मैले सिक्ने पनि पायो, मौका पनि पायो, अर्गनाइज पनि गर्ने पायो। त्यो यो धेरै सन्त महात्माहरू पनि त्यो टाइममा आएको थियो। खालि बुद्धको सिद्धान्तको बुद्धको बारेमा त अब यहाँ मैले सुनिरहेको थियो। उहाँ भाइस चान्सलर पनि हुनुहुन्छ उहाँ, होइन, वज्राचार्यजीले पनि सुन्ने मौका पायो। खास त यिनीहरूको अगाडि म बुद्धको बारेमा के भने, मेरो कुरै मैले बुझेन, के भन्नु किन भन्नु, त्यही कुरा हो बुद्धको बारेमा। त खास त मैले एक आम नागरिकको हैसियतले जुन मैले बुझेको छु बुद्धको बारेमा त्यो टाइममा पनि बुझेको छु। खास त उहाँले के भन्नुभएको छ, खास त यो जीवनी दुःख अनिवार्य हुन्छ दुःख यसमा। अब यसको लागि जुन हुन्छ दुःखको प्रमुख कारण तृष्णा और इच्छा हो, त्यो पनि मैले बुझेको छु। साथै आत्मज्ञान प्राप्त गर्नेको लागि ध्यान र साधनाको पहल पनि यसको लागि हो, त्यो उहाँले भन्नुभएको छ। खास त कुरा खास कुरो के छ, सानो सानो कुरा उहाँले सत्य, अहिंसा और करुणाको मान मैले जो बुझेको छ, यो 3 4 और शान्ति, यसको लागि पनि मैले अलिअलि बुझेको छु। खास त बुद्धको धर्मको बारेमा त यहाँ वरिष्ठ वक्ताहरू पनि बसिरहेका छन्, धेरैमा बोल्न पनि चाहिँदैन। खास उहाँको भनाइ अनुसार जुन मैले सुनेको थिएँ त्यो टाइममा पनि धेरै शोधपत्र पनि आएको थियो। त्यो टाइममा 50 जति शोधपत्र आएको थियो, त्योको पनि हो। तर मैले उसको स्टडी त गर्ने मौका पनि पाएन। त खास उहाँले के भनेको, क्रोधलाई प्रेमबाट हामीले निवारण गर्न सक्छौँ और पापलाई सदाचारबाट, लोभलाई दानबाट, झुटलाई सत्यकोबाट हामीले जित्न सक्छौँ। यो 4-5वटा कुरा उहाँले भन्नुभएको थियो। उसको लागि म धेरै नै हो। खास सबसे भन्दा राम्रो कुरा मैले के राखेको थियो, उहाँको जन्म पनि वैशाख पूर्णिमामा भयो। उहाँले ज्ञान प्राप्त पनि वैशाख पूर्णिमामा बोधगयामा गएर पनि उहाँले गर्नुभयो। र साथै सब पहिला उहाँको जो सारनाथमा प्रवचन थियो, सारनाथमा भयो और उहाँको जो भन्छ स्वर्गलोक पनि जानुभयो, के भन्छ जो उहाँले परिलोक के भन्छ, don't take it other way, कि यहाँ कन्ट्रोभर्सी धेरै पैदा हुन्छ। हेर्नुहोस् न, अब सुरुदेखि नै हामीले बुवा आमाले पनि के भन्यो, यो भगवान् बुद्ध भनेर हामीले भन्यो, तर यहाँ धेरै मान्छेहरूले उसको पनि गलत अर्थ लगायो, भगवान् होइन, उहाँ अलग हो, महापुरुष हो, उस्तो हो। त्यस कारण म धेरै कुरामा भन्ने पनि चाहिँदैन धर्मको बारेमा, नहीं त फेरि नयाँ कन्ट्रोभर्सी हुन्छ। हेर्नुहोस् न, खास यहाँको बुद्धको पनि छन् जो यो हाम्रो के भन्छ 3 सेक्ट पनि बनाइरहेका छौँ उहाँ, वज्रयान पनि हो, हिमायान पनि हो और थेरवादी पनि हो। यो पनि मैले त्यो टाइममा अन्तर्राष्ट्रिय जुन सम्मेलन गरेँ त्यो टाइममा मैले थाहा भयो। हेर्नुहोस् न, थेरवादको यहाँको सबै कुरा आयो, अब बुद्धको कुरा यस्तो आयो। अब खास कुरा के छ कि अब आजको सम्बन्धमा, आजको स्थितिमा बुद्धको सन्देश धेरै वो हुन्छ, मतलब कि जरुरी छ यसको। अब हेर्नुहोस् न, युक्रेन और रसियाको कुरा भइरहेको छ यहाँ, यहाँ चाहिँ जो इजरायल हमासको पनि कुरा भइरहेको छ। और भर्खर उहाँले भन्नुभयो अहिले उहाँले वज्राचार्यजीले नेपाल और उसको भारत और पाकिस्तानको पनि कुरा भइरहेका छ। अब खास कुरा के छ, यो सबै जुन कुरा भइरहेका छ शान्ति ल्याउनेको कुरा छ यसमा। अब खासमा धेरै पनि भन्ने चाहँदैन, क्योंकि निर्मल गुरुङजीको मेरो धेरै आग्रह छ, यो हाम्रो नेपाल भारत मैत्री समाजको कोअर्डिनेटर पनि हुनुहुन्छ। अस्ति पनि हामीले पोखरामा गान्ड्रुकमा पनि हामीले धेरै काम गरेका छौँ। साथै यहाँ अर्थक्वेकमा पनि हामीले धेरै काम गरेका छौँ। यो 25 वर्ष भइसक्यो हामीले नेपाल भारत मैत्री समाज खोलेको, उसमा म सुरुदेखि नै अध्यक्ष हो और हामीले अर्थक्वेकमा पनि धेरै काम गरेका छौँ। म विश्व हिन्दू महासङ्घको पनि अन्तर्राष्ट्रिय सचिव 15 वर्षसम्म भयो अन्तर्राष्ट्रिय सचिव, अहिले म उपाध्यक्ष हो अन्तर्राष्ट्रिय। धेरै हामीले सामाजिक काम यस्तो गरिरहेका छौँ, तर यो जुन छ प्रवचनको काम मेरो आउँदैन, त्यस कारण यसको माइन्ड नगर्नुहोस्। और यही शब्द मेरो फेरि म एकपटक सबैलाई म धन्यवाद दिन चाहन्छु, खास त अर्गनाइजरले निर्मल गुरुङजीले और उहाँले शिक्षा में धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु कि उहाँले दो शब्द बोल्नेको लागि मलाई मौका दिनुभएको, उसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।